Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माराका छिटिएर मलाई। नेपाली काङ्ग्रेसमा 14औं महाधिवेशनको जोडघटाउ सुरु भएसँगै महामन्त्री शशाङ्क कोइराला पनि सभापति शेरबहादुर देउवा विरुद्ध उत्रिएका छन्। 2072 फागुनमा भएको 13औं महाधिवेशनमा रामचन्द्र पौडेल प्यानलबाट महामन्त्रीमा निर्वाचित कोइरालाले यो बीचमा सभापति देउवाका अधिकांश निर्णयका साँची बन्दै आएका थिए। 2075 वैशाख 21मा देउवाले एकलौटी रूपमा पार्टी पदाधिकारीको मनोनयन गर्दा उनी उक्त निर्णयमा सहमतिमा उभिएका थिए। यता पौडेल पक्षले भने नोट अफ डिसेन्ट लेखेको थियो। देउवा र पौडेलले छुट्टा छुट्टै पत्रकार सम्मेलन गर्दा पनि देउवा पक्षीय सम्मेलनमा उपस्थित थिए। त्यति बेला महामन्त्री कोइरालाले भनेका थिए, सभापतिजी गरेको निर्णय स्वाभाविक छ, यसमा विरोध गर्नु आवश्यक छैन। यस्तै गत वर्ष असोज 21 गतेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले बहुमतका आधारमा 32 वर्षे उमेर हकसहित नेवी सङ्घको विधान पारित गरेको थियो। विधान पारितको विषयमा वरिष्ठ नेता पौडेल, पूर्व महामन्त्रीद्वय प्रकाश मान सिंह, कृष्ण सिटौला र अर्जुन नरसिंह केसी लगायतका नेताले नोट अफ डिसेन्ट लेखेका थिए। त्यति बेला पनि महामन्त्री कोइराला देउवाको निर्णयको साँची बसेका थिए। यस्तै गत वर्ष मङ्सिर पुसमा सम्पन्न महासमिति बैठकमा एजेन्डा पनि सभापति देउवाको बहुमतले पारित भएको थियो। त्यति बेला पनि पौडेल पक्षको विरोधका बीच कोइरालाले देउवालाई साथ दिएका थिए। तर यति बेला पार्टीमा 14औं महाधिवेशनका लागि देउवा र पौडेल बीचमा पक्षबीच शक्ति सन्तुलनको लडाईँ सुरु भएसँगै उनी देउवा विरुद्ध उभिएका छन्। यसअघि देउवालाई शशाङ्कको मौन समर्थन रहँदा आफूहरूका एजेन्डा कमजोर बन्ने गरेको पौडेल पक्षको निष्कर्ष थियो। महामन्त्री कोइराला देउवा विरुद्ध उभ्याउने केन्द्रीय सदस्य शेखर कोइराला र अर्जुन नरसिंह केसीको प्रयास सफल भएको छ। स्रोतका अनुसार बुधबार महामन्त्री कोइराला निवास महाराजगञ्जमा बसेको पौडेल पक्षको बैठकमा भएको सहमति अनुसार बिहिबारको केन्द्रीय कार्य समितिको बैठक बहिष्कार गरेको थियो। उक्त बैठकले 14औं महाधिवेशनको कार्यतालिका केन्द्रीय समिति बैठकको एजेन्डा नबने बैठक बहिष्कारको रणनीति लिएको थियो। यस्तै बुधबार अपराह्न 4 बजे बसेको पार्टी पदाधिकारी बैठकमा पनि केन्द्रीय कार्य समिति बैठकमा तय गरिएका एजेन्डाबारे महामन्त्री कोइरालाले विमति राखेको उनका स्वकीय सचिव भरत तिवारीले जानकारी दिए। उनका अनुसार महामन्त्री कोइरालाले सहमतिमै पौडेल सहित पनि उनी पक्षीय नेताहरूले बिहिबारको केन्द्रीय समिति बहिष्कार गरेका हुन्। पार्टी कार्यालय पुगेका महामन्त्री कोइरालाले पौडेल सहितका नेताहरूलाई महाधिवेशन कार्यतालिका बिना बैठकमा नबस्ने भन्दै दिउँसो 2 बजे पार्टी कार्यालयबाट दाजु प्रकाश कोइरालाको एनिभर्सरीमा कार्यक्रमका लागि निस्किएका थिए। बैठक अपराह्न 1 बजे बोलाइएको थियो। बैठक सुरु हुनुअघि नै केन्द्रीय कार्यालयमा करिब 2 घण्टासम्म देउवा र पौडेलको कार्यकक्षमा आफ्नो समूहको अनौपचारिक छलफल चलेको थियो। त्यसबीचमा देउवाको कार्यकक्षमा भएको छलफलको बुधबारको पदाधिकारी बैठकले तय गरे अनुसार 9वटा एजेन्डा छलफलका लागि लैजाने निर्णय गरेको थियो। उपसभापति विमलेन्द्र निधि पौडेलको कार्यकक्षमा पुगेरै बैठकमा प्रस्तुत हुने 9वटा एजेन्डाबारे जानकारी गराएका थिए, जसमा पार्टी सञ्चालनको समायोजन सम्बन्धी छलफल, उपनिर्वाचनको समीक्षा, केन्द्रीय विभागको संरचनागत र संख्यात्मक परिमार्जन, सीमा अतिक्रमण लगायतका प्रस्ताव समावेश थिए। विभाग बढाउने प्रस्तावमा विमति जनाएका पौडेलले निधिसँग महाधिवेशनको कार्यतालिका मागेका थिए। तर पार्टीको स्थानीय तहका संरचनालाई नयाँ राज्य संरचना अनुसार समायोजन गरेर मात्रै महाधिवेशनको कार्यतालिका ल्याउने देउवाले अडान लिए। त्यसपछि महामन्त्री कोइरालाले ग्रान्ड डिजाइन अनुसार 4:30 बजेपछि पत्रकार सम्मेलन गरी बैठक बहिष्कार गरेको जानकारी दिँदै पौडेल पक्ष पार्टी कार्यालयबाट निस्केको थियो। यद्यपि संस्थापन इतरका केन्द्रीय सदस्य महेश आचार्य, दिलबहादुर घरती मगर भने बिहिबारको केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। यस्तै पार्टीमा तेस्रो धारको नेतृत्व गर्दा आएका कृष्णप्रसाद सिटौला, पक्षीय केन्द्रीय सदस्यहरू उमाकान्त चौधरी र शिव हुमागाई पनि बैठकमा सहभागी थिए। तर पार्टी कार्यालयमा पुगेका सिटौला पक्षका केन्द्रीय सदस्य गगन थापा बैठकमा उपस्थित भएनन्। उनी देउवा पौडेल समूहको औपचारिक बैठक चलिरहेका बेला पार्टी कार्यालयबाट निस्किएका थिए। सिटौला भने पूर्व निर्धारित गृह जिल्ला झापाको कार्यक्रमका लागि पुगेका थिए। पौडेल पक्षको घोषित र सिटौला पक्षको अघोषित बहिष्कारबीच बसेको केन्द्रीय बैठकले आन्तरिक मुद्दामा निर्णय नगरी समसामयिक विषयमा पार्टीको दृष्टिकोण सार्वजनिक गरेको थियो। साथै देउवाले अर्को बैठक मङ्सिर 29 गतेलाई बोलाएका छन्। यता पौडेल पक्ष भने देउवा विरुद्धको मोर्चालाई थप कस्ने रणनीतिमा छ। सोही अनुसार अपराह्न पूर्व महामन्त्री सिंहको निवास चाम्सीबारीमा पौडेल पक्षीय छलफल हुने तिवारीले बताए। उनका अनुसार उक्त छलफलका लागि महामन्त्री कोइराला पोखराको फ्लाइट रद्द गरेका छन्। केन्द्रीय समिति बैठकमा पार्टीका केन्द्रीय विभाग 28बाट बढाएर 41 पुर्याउने देउवा भएको प्रस्तावमा रोक्ने पौडेल पक्षको रणनीति रहेको छ। यति बेला महामन्त्री कोइराला पनि विभाग गठनको औचित्य नभएको निष्कर्षमा पुगेको बुझिएको छ। महामन्त्री ज्यूले विगतदेखि सभापति र वरिष्ठ नेता बीचको सहमतिको वातावरणको भूमिका निभाउनुको थियो स्रोतले भन्यो। तर त्यति बेला आएर सभापति विभाग गठनमा लागेको कुरा उहाँहरूलाई चित्त बुझेको छैन। उहाँ यसको विपक्षमा हुनुहुन्छ। अबको पहिलो एजेन्डा महाधिवेशन अनुसारमा उहाँ जोड छ। यता देउवा भने विभाग गठन गरी आफू निकट नेताहरूलाई व्यवस्थापन गर्दै 14औं महाधिवेशनको माहौल आफू अनुकूल बनाउने रणनीतिमा छन्। सोही अनुसार उनी महाधिवेशनको 2 महिनामै विभाग गठन गर्नुपर्ने विधानको व्यवस्था विपरीत यति बेला विभाग गठनको तयारीमा लागेको बुझिएको छ।